आज बसेको संसद बैठक त तपाईहरुले हेर्नु नै भएको होला। आज संसदमा फेरि रास्वपाले संसद अवरोध गर्यो, तर त्यसको बावजुद पनि संसद चलिरह्यो। त्यसका बीचमा आज गृहमन्त्रीले आफ्नो जवाफ दिएका छन्। जति पनि गृहमन्त्रीमाथि उठेका प्रश्नहरू थिए, जति पनि उहाँमाथि लागेको आरोप थिए, त्यो सबै रोस्टमबाटै उहाँले बताउनु भएको छ। रास्वपाले निरन्तर रूपमा संसद अवरोध गरिरहँदा बीचमा माओवादी र अन्य दल जस्तै राप्रपाले पनि साथ दिएको थियो, तर आज माओवादी, एमाले र काङ्ग्रेस मिलेर एउटा सम्झौता गरे, जसको कारणले आज माओवादीले विरोध जनाएन। आज माओवादीले विरोध नजनाएपछि आज चाहिँ सरकारले पेलेरै संसद चलाएको छ। यो चाहिँ तपाईहरुले समाचारहरूमा देख्न सक्नुहुन्छ। त्यसमध्ये आज गृहमन्त्री रमेश लेखकले चाहिँ आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै उनले भनेका छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुखमाथि भिजिट भिसाका सम्बन्धमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको कुरा सञ्चार माध्यमबाट थाहा पाएको हुँ। त्यसमा मेरो समेत संलग्नता छ भनेर सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन। यसै साथमा उनले अगाडि पनि भनेका छन्, आफ्ना विरुद्ध नियोजित र सामाजिक आक्रमण गर्न खोजिएको आरोप पनि उनले लगाएका हुन्। उनले भनेका छन्, संवैधानिक निकायले छानबिन गरिरहेको अवस्थामा कुनै सरकारसँग जोडेर जवाफ दिने हो भने, कतिपय माननीयसँग जोड्ने हो भने र जवाफ दिने हो भने हिजोका दिन मन्त्रीहरू पदासीन हुँदा भ्रष्टाचारमा कतिको जवाफ दिएको र यसको जवाफ दिने तागत विपक्षीसँग छ भनेर गृहमन्त्री रमेश लेखकले प्रश्न गरेका थिए। गृहमन्त्री रमेश लेखकले जवाफ दिँदै गर्दा रास्वपाका सम्पूर्ण सांसदहरू चाहिँ रोस्टम अगाडि उभिएर निरन्तर रूपमा विरोध जनाइरहेका थिए, तर गृहमन्त्रीले लगभग आधी घन्टाभन्दा बढी बोले, रोस्टमबाटै बोले र त्यसमा आफ्नो मनमा लागेका सबै विचारहरू पोखे। गृहमन्त्री लेखक बोल्दै गर्दा धेरै प्रश्नहरू पनि गरेका छन्। उनले आफ्नो पालामा मात्रै भिजिट भिसा प्रकरण नभएको र योभन्दा अगाडिका गृहमन्त्री हुँदा समेत लाखौंका रूपमा विदेशीका भन्ने उनको भनाइ छ। आज बसेको प्रतिनिधि सभा बैठकमा जुन पेलेरै गइएको छ र तीन दलका नेताहरू मिलेर एउटा सम्झौता गर्दा गृहमन्त्रीले यसरी रोस्टमै गएर बोल्दा र रास्वपाले यसरी विरोध जनाइरहँदा यसमा तपाईँको भनाइ के छ? सरकार पेलेरै जान खोज्छ या सरकार पक्ष सही छ या विपक्ष सही छ? आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा अवश्य लेख्नुहोला।